हजुर नमस्ते, म नबिनपतझर। आज देवनारायण तिमल्सिनाको 27औं श्रृङ्खला लिएर उपस्थित हुन पाउनु आफैमा गौरवान्वित कुरो रहे तापनि यो श्लोकको बारेमा मलाई धेरै चाहिँ ज्ञान छैन र तपाईँहरू आफैले यसको बारेमा बुझ्नुहुनेछ। जो श्लोकका पारखी हुनुहुन्छ त्यसका निमित्त म तपाईँहरूलाई उहाँको कर्णप्रिय र मधुर स्वरले भरिभराउ यो श्लोकहरू राखिरहेको छु र तपाईँहरूले आफैले बुझिदिनुहुनेछ र तपाईँहरूको प्रतिक्रियाहरू के कस्तो रहनेछ भन्ने पनि अपेक्षा गर्दै म तपाईँहरूलाई यो श्लोकका वाचक श्री देवनारायण तिमल्सिनाकोमा लगेँ। हस्, धन्यवाद।
चमेली भुइँ चम्पाकुमुदिनी फुल जाई वनमा, सखी वैशाख लाग्यो अलि अलि गर्मी चढ्यो जिमीमा, चल्यो भारी हावा दश दिशा डढेलो वनमा। बाबु लक्ष्मण एक लेख चिठी लौ भन्ने हुकुम बसियो, लेखियो चिठी बाँधियो र सरमा सिधै उँभो छाडियो। उड्दो सरसो सरासरी उँभो हावा सरी हानियो। तत्कालै सुरलोकमा पुगी वरी सम्मान सभामा गयो। त्यो बेला सुरलोकमा त्यस पख देवता र देवर्षि थिए। उच्च आसनमा सुरेन्द्र बिचमा आनन्दमा मग्न थिए। सामने भई सबका पुगी सर गिर्यो, खत्रक्क भुइँमा झर्यो। सारा छक्क परे पछिल्तिर सरे, खलबल गहिरो पर्यो। ए कसको हो किन हो यहाँ कसरी हो आयो कताबाट हो भन्दै इन्द्र अघि सारी बुझी लिँदा राम नाम सो देख्नुभयो। चिठी झट्ट फुकाएर भोगी शिरले केही दस्किँदै खोल्नुभयो। सारा सिद्ध महर्षि देवगणले सुन्ने गरी पढ्नुभयो। स्वस्ति श्री सुरराजको निकटमा मेरो नमस्कार छ। यो चिठीका कुरा सबै गरी पुरा थाम्नुहोस् आफ्नो यसो। दुर्वासा मुनि गर्छु पारण भनी मेरा यहाँ पाल्नुभयो। आगो धेनुमणि बिना बनिएको खाने कुरा माग्नुभयो। जो देखेन मनुष्यले अझ तल त्यही फुल मागिकन थोरै म्याद धरी मुहुर्त भरिको जानुभयो नुहाउन। पारिजात र कल्प वृक्ष यी दुवै झट्टै पठाइदिनुहोस्। मेरो खुब सम्झना डर नली आनन्दले बस्नु हो।
उहाँको यो स्वर, उहाँको यो मिठास, उहाँको यो श्लोकहरू उहाँ जुनै बेला पनि भनिदिनुहुन्छ, गाइदिनुहुन्छ र भलै मैले उहाँको श्लोकहरू राख्न गाह्रो भएको छ, एडिट गर्न मलाई अल्छी लागेको होला, तर उहाँ जुनै बेला पनि गाइदिनुहुन्छ। त्यसको निमित्त उहाँलाई धेरै धेरै धन्यवाद र तपाईँहरूलाई पनि सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।